नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना फेरि पनि साक्षात्कारको कोसेली बोकेर आएको छु। आज म हाम्रै विशेष व्यक्तित्व कतिपयको खोजीमा सोनितपुर जिल्लामा छु। यस्ता एक व्यक्तित्व हजुरहरू यसअघि परिचित भइसक्नु भएको छ। गोर्खा लाइभ हेरिरहनुहुन्छ, विभिन्न क्विजहरू, समाचार पनि तपाईँहरू गोर्खा लाइभबाट सुन्नुहुन्छ र गोर्खा लाइभकै चिफ एडिटरका समक्षमा छु, उहाँको घरमा छु। उहाँ हुनुहुन्छ मिलन रिमालज्यू। तपाईँलाई नमस्कार छ। नमस्कार।
नमस्कार छ सरलाई पनि र सम्पूर्ण अहिले दिग्दर्शन आसाम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
हजुर, दिग्दर्शन आसाममा तपाईँलाई स्वागत पनि छ। र यो तपाईँ त त्यसै पनि एउटा युट्युब च्यानल चलाइरहनु भएको छ, तपाईँ ख्याति प्राप्त हुनुहुन्छ, धेरै नै तपाईँले परिश्रम गर्नुभएको छ, सक्सेसफुल पनि हुनुभएको छ। र यो युट्युब च्यानल बनाउने गर्ने जुन अवधारणा हो, कसरी आयो त तपाईँलाई, के गरी आयो त भन्नु?
जब म कलेजमा पढ्दथेँ त्यतिखेर एउटा साथीले भनिरहेको थियो युट्युबबाट पनि पैसा आउँछ अरे भनेर।
हजुर हजुर
अनि कसरी आउँछ त युट्युबबाट, भिडियो त अपलोड गरिन्थ्यो तर थाहा थिएन। पछि युट्युबमा भिडियोहरू हेरियो र त्यतिखेर एउटै लक्ष्य थियो कि भिडियो बनाउने होइन, मतलब पैसा चाहिँ कसरी कमाउँछ युट्युबबाट, त्यो लिएर चाहिँ मैले खोलेको थिएँ पहिला पछि। र पछि पछि मैले सिस्टमहरू जान्दै गएँ र भिडियोहरू मैले 2017 सनमा पहिला पछि मैले खोलेको थिएँ। मैले त्यसबाट अलिकति पैसा पनि पाएको थिएँ र कार्यकारी दिकमा मैले नजान्दाखेरि मेरो च्यानल त्यतिखेर बन्द भयो र मेरो मोबाइल पनि त्यतिखेर एउटा सानो मैले पुरानो मोबाइल किनेको थिएँ, त्यतिखेर नयाँ मोबाइल पनि थिएन, मेरो पुरानो मोबाइल थियो र त्यतिखेर मोबाइल पनि मेरो बिग्रिरहेको थियो।
हजुर
त्यतिखेर मेरो त्यो च्यानल त्यतिकै बन्द भयो, मैले चलाउन पाइनँ। पछि पछि मैले मोबाइल किनेँ, 2018 सनतिर मैले मोबाइल किनेर मैले अर्को च्यानल खोलेँ। त्यसमा पनि म फ्लपै भएँ, मेरो त्यति चलेन मेरो च्यानल त्यो। र त्यतिकै मैले एक वर्ष जति मैले गेप गरेँ। 2019 सनमा मैले यो गोर्खा लाइभ सेप्टेम्बरतिर खोलेको थिएँ र त्यो चाहिँ धेरै अहिले यो आसाम नभएर देश विदेशमा यो मेरो च्यानल चलिरहेको छ।
हजुर, परिचित भएको छ। धन्यवाद तपाईँले। यो गोर्खा लाइभबाट तपाईँले मिलन रिमाल भन्दाखेरि गोर्खा लाइभ भन्ने एउटा इमेज आइहाल्छ, हामी जान्दछौँ र पृथ्वीभरि नै यो भएको छ, भारतमा छँदैछ, भुटान, नेपाल, म्यानमार सबैतिर तपाईँको ख्याति छ गोर्खा लाइभ भन्ने। र तपाईँले विभिन्न च्यानल गर्दा गर्दै यो के गोर्खाको हितैका लागि गर्छु भन्ने उद्देश्यले गर्नुभएको हो कि कसरी त्यसको नामाकरण भयो?
हजुर, म जब युट्युब मैले खोलेको थिएँ पहिला त मैले तपाईँलाई भनिसकेको थिएँ जुन एउटा पैसा आउँछ अरे भनेर, तर मैले जब नेक्स्ट 2019 सनमा खोलेको थिएँ, यो मैले पैसाको लागि होइन, मैले केही गोर्खा जातिको लागि विशेष गरी चाहिँ मैले लुकेका गुम्सिएका प्रतिभाहरूलाई देखाउने चाहिँ उद्देश्य लिएर मैले यो च्यानल खोलेको थिएँ र विभिन्न ठाउँमै गएर मैले आफ्नै लगानी लगाएर खर्च गरेर विभिन्न ठाउँमा मैले गएर यस्ता प्रतिभाहरूलाई मैले देखाएको थिएँ।
हजुर हजुर
र यो उद्देश्य केवल जातिको लागि हो, कुनै इन्कमको सोर्सको लागि होइन। मैले अहिले चाहिँ वर्तमान जतिखेर सुरुवात थियो त्यतिखेर इन्कम एउटा मनमा आएको थियो धारणा, तर वर्तमान चाहिँ मेरो यो कुनै इन्कमको लागि होइन, मेरो यो जाति सेवा नै हो।
होइन होइन, हजुर हजुर, निश्चय निश्चय। तपाईँ एसएम फोकससँग पनि निकै दिन संलग्न हुनुहुन्छ। एसएम फोकस जुन युट्युब च्यानल हो, यो पोर्टल सायद होला, त्यसबारेमा अलिकति भनिदिनु।
हजुर, पहिला बजी म 2017 सनमा पहिला बजी म न्युजहरू लेख्दथेँ हाम्रो प्रजाशक्ति न्युज पेपरको लागि।
हजुर।
त्यतिखेरै यो नवकुमार डेका सरको सम्पादनमा एउटा निक्लेको थियो, आसामकै भनौँ पहिलोचोटि होला सायद त्यो वेब पोर्टल थियो। त्यसमा मलाई नव सरले चान्स दिनुभएको थियो पहिला बजी र त्यसमा नेपाली न्युज पनि आउने गर्दथे र म विशेष गरी मैले नि आसामका 40-50 जना विभिन्न ठाउँबाट मैले मित्रहरू जोडेको थिएँ। त्यसमा हामीले आसामको न्युजहरू पनि दिने गर्थ्यौँ। त्यसको सम्पादक हुनुहुन्थ्यो उदालगुडी निवासी गायत्री सर हुनुहुन्थ्यो। र त्यसमा म 2017 सनमा त्यसमा वेबसाइट पहिला बनिएको थियो हाम्रो, त्यसको म वेबसाइट सम्पादक थिएँ अल आसामकै। र मैले 2018 सनमा तपाईँको यो समाजसेवकमूलक साङ्बादिकता पुरस्कार पनि मैले आसाम फोकसबाट पाएको थिएँ। पछि अब घरको अलिकति असुविधाले गर्दा मैले त्यो च्यानल छोड्नु पर्यो र वर्तमान पनि च्यानल त चलिरहेकै छ, तर मैले चाहिँ त्यसमा अलिक समस्या भएर मैले छोड्नु पर्यो त्यो।
तपाईँले रिमाल अनलाइन टिभी भन्ने पनि कति दिन तपाईँ चलाउनु हो, त्यसपछि तपाईँ गोर्खा लाइभ, अलिकति त्यसको सम्झना गरौँ।
हजुर, हजुर, त्यो रिमाल अनलाइन टिभी मैले नाम के दिउँ, मैले मेरो मनमा त्यतिखेर आएको थिएन।
हजुर।
र म त्यति कतिपय म न्युज हेर्थेँ, म युट्युब हेर्थेँ, कतिपय त्यस्तो खालको म देख्थेँ आफ्नै उसमा दिएर, जस्तै सोनी इन्टरटेनमेन्ट होइन, त्यस्तै खालको मैले पनि दिउँ भनेर अनि रिमाल अनलाइन टिभी दिएको थिएँ।
हजुर।
त्यो मैले केही दिन चलाएँ, त्यतिखेर मैले त्यो बन्द गरेँ, चलाउन छोडेँ मैले। त्यसको धेरै गेप पछाडि नै मैले एक दिन ठिक दिउँसोको 2 बजेर थियो होला सायद, सेप्टेम्बर महिना थियो, म यसै ढल्किरहेको बेला मैले मनमा फट्टै आयो गोर्खा लाइभ भनेर आयो।
हजुर।
त्यति बेलै म उठेर अनि तपाईँको इमेल खोलेँ, इमेल खोलेर अनि मैले युट्युब च्यानल, मैले यो युट्युब र फेसबुक मैले सुरु गरेको गोर्खा लाइभको।
बहुत बहुत धन्यवाद। तपाईँले गोर्खाको हितका लागि नै जब गर्नुभयो, तपाईँको एउटा उत्सर्गित मनोभाव छ र तपाईँले गोर्खा नाम दिएर समस्त गोर्खाको हितका लागि तपाईँले काम गर्नुभयो, बहुत राम्रो हो यो। तपाईँ लेख्नु पनि हुन्छ, कविता लेख्नुहुन्छ, संवाद पनि लेख्नुहुन्छ, अरू के के लेख्नुहुन्छ। लेखन कार्यबारे अलिकति भनिदिनु पर्यो, कहिलेबाट थाल्नुभएको?
म यसै लेख्नमा त म बिए सेकेन्ड सेममा मैले पहिला एक दुईवटा तिन चारवटा कविता लेखेको थिएँ।
हजुर।
त्यतिखेर एउटा वेब पोर्टलमा मेरो पहिलो नेपाली एउटा फुल भन्ने मैले त्यो त्यहाँ अपलोड भएको थियो मेरो। त्यो पछाडि म एक दुईवटा कविता लेखेर त हाम्रो प्रजाशक्तिमा पठाउने गर्दथेँ कोही कोही बेलामा।
हजुर।
र हालैमा मेरो एउटा नयाँ गीत तपाईँको एउटा साथी भन्ने, जुन चाहिँ वास्तव वर्तमान समयको देखा परेको कतिपय कुराहरूलाई लिएर मैले एउटा गीत लेखेको थिएँ, साथी, जुन चाहिँ यमबुद्धको जुन गीत थियो साथी भन्ने, त्यस्तै खाले त्यही स्वरमै मैले दिएर एउटा गीत चाहिँ मैले हालैमा निकालेको छु। र विशेष गरी लेख्नमा चाहिँ त्यो कोही कोही बेला म लेख्छु अब समय पाएर।
हजुर। लेखाइमा निरन्तरता छैन, तपाईँ न्युज र इन्टरटेनमेन्टको कार्य गर्नुहुन्छ। तपाईँले सर्ट मुभी पनि बनाउनु भएको छ एक दुईवटा, त्यो सर्ट मुभी कसरी बनाउनु भयो, के के कठिनाइ परे, अरू त्यसको निरन्तरता के छ कि?
हजुर, मैले सर्ट मुभी त मैले बनाउने प्रयास गरेको थिएँ निकै, तर विशेष गरी कलाकारहरूको कमीले मैले बनाउन पाएको थिइनँ। एउटा चाहिँ मैले विशेष गरी भन्नुपर्छ, नाम चाहिँ उच्चारण गर्न पर्छ मैले यति बेला चाहिँ विश्वनाथ बागमारी निवासी सर चेवन शर्मा सरको, सरले मलाई फोन गरेर भन्नुभयो, मिलन यस्तो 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 खालको छ, वर्तमान विशेष गरी लकडाउनको बेला थियो र यस्तो लकडाउनको बेला छ र यस्तो यस्तो खालका घटनाहरू भइरहेका छन्, यी वस्तुलाई चाहिँ तिमीले एउटा भिडियो बनाएर तिमीले छोड भन्नुभएको थियो सरले।
हजुर। हजुर।
र त्यति बेला मैले साथीहरूलाई फोन गरेँ, निकै साथीहरूलाई फोन गरेँ, उनीहरू त्यतिखेर तत्पर भएर आए। आएर हामीले एउटा पहिला बजी बनाएका थियौँ कोरोनाको बेला। कोरोनाको बेला चाहिँ हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यही विषयमा चाहिँ मेरो पहिलो एउटा बनाएको थिएँ। अर्को पनि एउटा मेरो सर्ट मुभीको सम्पूर्ण तयारै भएको थियो, क्यामेराहरू सब कलाकारहरू तयार भएकै थिए। विशेष गरी तिरस्कार राम नाम दिएर हाम्रो पोस्टर पनि बनिएको थियो।
हजुर।
तर लकडाउनले गर्दा चाहिँ हाम्रो त्यो सफल हुन पाएन। विभिन्न कलाकारहरू विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँमा जानु पर्दाखेरि चाहिँ हामीले त्यो गर्न सकेनौँ, त्यतिकै त्यो रहिरहेको छ अहिले।
धन्यवाद। तपाईँले एक दुईवटा सर्ट मुभी गरेको कुरो तपाईँले विस्तृत रूपले तपाईँ जनाउनु भयो। तपाईँ अरू पनि तपाईँको निरन्तरता होस्। अब जुन युट्युब प्रसङ्ग, जस्तै हजारौँ हजारौँ मानिसहरू अहिले देश विदेशमा जगतव्यापी युट्युब गर्दैछन् होइन, युट्युबबाट इन्कम हुन्छ, सम्मान बढ्छ, मान्छेको प्रचार प्रसार पनि हुन्छ। एउटा साधारण मान्छेदेखिबाट त्यो मान्छे असाधारण बन्न सक्छ। विशेष गरी रुपियाँ पैसा कमिन्छ, यसमा एडसेन्सको कुरो छ, एडको कुरो छ, अब राम्रो राम्रो खालको भिडियोहरू भयो भने त्यसको लाइक कमेन्ट्सहरू सेयरिङहरूको कुरो पनि छ। र एउटा कुरो छ के भने मोनिटाइजेसन अर्थात् युट्युबबाट कहिलेबाट पैसा आउँछ भन्ने कुरो मोनिटाइजेसनमा हुन्छ। यो मोनिटाइजेसन भनेको के हो, एउटा युट्युबरले कसरी मोनिटाइज गर्न सक्दछ, अलिकति भनिदिनु पर्यो।
हजुर, यो जुन मोनिटाइजेसनको अहिले सिस्टम युट्युबमा छ, त्यो अगाडि चाहिँ के थियो भने 1000 सब्सक्राइब, अहिले चाहिँ 1000 सब्सक्राइब र तपाईँको 4000 घन्टा भन्ने छ।
हजुर।
अगाडि चाहिँ तपाईँको त्यस्तो खालको सिस्टम थिएन। जब मैले पहिला 2017 सालमा सुरु गरेको थिएँ, त्यतिखेर तपाईँको एउटा जुनै पनि भिडियोमा वा टोटल तपाईँको 10,000 मान्छेले हेऱ्यो भने तपाईँको मोनिटाइजेसन हुन्थ्यो।
हजुर। हजुर।
त्यति बेला चाहिँ के हुन्छ भने मोनिटाइजेसन हुँदा चाहिँ के हुन्छ भने तपाईँको भिडियोमा एड लाग्दछन्।
अच्छा।
हो, त्यो एड लागे एडभर्टाइज जुनै पनि हामी युट्युबमा जब भिडियो हेर्छौँ त्यतिखेर एउटा एडभर्टाइज आउँछ माथि, फ्लिपकार्टकै होस् वा कुनै एउटा एप्सको होस् एडभर्टाइज आउँछ। त्यो एडभर्टाइजबाट पैसा हामीले पाइने गरिन्छ।
अच्छा अच्छा अच्छा।
र अहिले चाहिँ सिस्टम के छ भने तपाईँको 1000 सब्सक्राइबर हुनुपर्छ र 4000 घन्टा अर्थात् 2,40,000 मिनट पहिला बजी मान्छेले हेर्नुपर्छ। तपाईँले एक वर्षमा चाहिँ 2,40,000 मिनट तपाईँको भिडियोमा मान्छेले हेऱ्यो भने त्यतिखेर युट्युबले चाहिँ मोनिटाइजेसन च्यानललाई त मोनिटाइज गर्छ र एलाउ गर्छ र तपाईँको त्यति बेला त्यस पछाडि मात्रै तपाईँको भिडियोमा जति मान्छेले हेर्छन् त्यति तपाईँले इन्कम गर्नुहुन्छ, तीबाट तपाईँको पैसा आउँछ।
एलाउ गर्छ। अच्छा, यो त युट्युब डिपार्टमेन्टले पैसा दिन्छ कि न एड जुन कम्पनीहरूको जुन एडभर्टाइजमेन्ट हुन्छ, मैले सुन्दैछु दुईपट्टिबाट राम्रो भिडियोहरू छ भने पनि आउँछ, अर्को एउटा एडभर्टाइजमेन्टबाट कम्पनीहरू जुन बेनिफिट हुन्छ एडभर्टाइज गर्दा त्यसको पनि एउटा पर्सेन्टेज आउँछ अरे, कति के भेटिन्छ भन्नु?
यसमा चाहिँ कस्तो हुन्छ भने मैले जाने अनुसार चाहिँ है, तपाईँको पैसो दिन्छ युट्युबले दिँदैन, पैसो दिन्छ एडसेन्सले दिन्छ।
अच्छा अच्छा।
गुगल एडसेन्सबाट तपाईँको पैसो एकाउन्टमा तपाईँको पस्छ। र जति पनि युट्युबमा तपाईँको युट्युबका भिडियोहरूमा जति पनि एडभर्टाइज आउँछ त्यो एडभर्टाइजको पैसो आएर पस्छ तपाईँको एडसेन्समा। एडसेन्सबाट तपाईँको महिनाको 20-22 तारिकतिर तपाईँको डाइरेक्ट अमेरिकाबाट तपाईँको पैसो तपाईँको एकाउन्टमा आउँछ। यसमा चाहिँ नियम कस्तो छ थाहा छैन, तर जति जति भिडियोमा तपाईँको एडभर्टाइजहरू आयो, जति भिडियो मान्छेले हेरे त्यही हिसाबमा पैसा आउँछ। मेरो एउटा भिडियोमा तपाईँको 1000 मान्छेले हेर्दाखेरि कुनै कुनै भिडियोमा तपाईँको इन्डियन रुपिज हेर्दाखेरि तपाईँको त्यस्तै खालको धर्नु न 15-20 रुपियाँ पनि आउँछ र कुनैमा चाहिँ तपाईँको 200ले हेर्दाखेरि पनि तपाईँको 60-70 रुपियाँ पनि आउँछ।
त्यो युट्युबरले कति पैसा पायो त्यो युट्युबरले जान्ने व्यवस्था पनि छ।
सम्पूर्ण छ, कति मान्छेले हेरे, कति मिनट गरेर हेर्दैछन्, कति पैसा पस्यो होइन, सम्पूर्ण युट्युबले त्यो देखाइदिन्छ।
हजुर हजुर। हजुर हजुर। अन्त के युट्युबलाई हामीले एउटा जीविकाको मार्ग हिसाबले लिन सक्छौँ होला त?
होइन, मेहनत गरे अवश्य पनि सकिन्छ, किनभने हामीले नसोचेको भन्दा धेरै पैसा युट्युबबाट आउँछ। किनभने हामीले यसै कमाउँदाखेरि पनि 20-30 हजार, 10-15 हजार हामी कमाइछ।
हजुर हजुर।
त राम्रोसँगले मेहनत गरेर चाहिँ हामी लाग्नु हो भने युट्युबबाट 20, 30, 50, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख होइन, यस्तो महिनाको यस्तो पनि छन्।
महिनाको कमाउँछ।
र मैले सुन्ने जाने अनुसार चाहिँ केरीमिनाटी भन्ने अहिले इन्डियाको एक नम्बर टपर हुन्, उनको चाहिँ 2-3 च्यानल छन्, टोटल 27 करोड कमाउँछन् अरे महिनामा, 27 करोड कमाउँछन्।
टपर। 27 करोड।
कुनै एउटा राष्ट्रपति प्रधानमन्त्रीको पनि जति इन्कम छैन त्योभन्दा बेसी एउटा युट्युबरको इन्कम छ।
त्यो त हजुर हजुर।
र मेहनत गरेर सम्पूर्ण आफ्नो होइन र समय दिएर लिएर गर्नु भने चाहिँ अवश्य पनि यसमा फाइदा छ।
उत्सर्गित मनोभाव लिएर। बहुत बहुत राम्रो। मिलन रिमालज्यू, तपाईँ युट्युब गर्नुहुन्छ, न्युज छोड्नुहुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ, साक्षात्कार लिनुहुन्छ, भविष्य तपाईँको के परिकल्पना छ युट्युबलाई लिएर?
युट्युब त मेरो निरन्तर म चलाइरहेको छु।
हजुर।
यो कुनै मेरो जीविका हिसाबले नलिएर मेरो एउटा जुन एउटा इच्छा भनौँ न, एउटा मेरो मैले एउटा यसलाई चाहिँ मैले एउटा के भन्छ आफ्नो इच्छालाई
एउटा आफ्नो
पेसा पनि होइन, यसलाई जस्तै एउटा मनमा आएर म यसलाई गरिदिइरहेको छु, यसलाई निरन्तर चलाइरहेको छु यसरी नै। र आउँदो दिनमा पनि म विशेष गरी चाहिँ मेरो अघि भनिसकेको छु मैले, ओझेलमा परेका गुम्सिएका प्रतिभाहरूलाई चाहिँ म चिनाउने, त्यस्ता असुविधा परेका मानिसहरूलाई उद्धार गर्ने म यो काम गर्नेछु आउँदो दिनमा पनि यो गोर्खा लाइभ तर्फबाट। र मेरो यही छ, आउँदो दिनमा म निरन्तर यसलाई म अगाडि बढाइरहनेछु म।
एउटा कुरो म तपाईँलाई बिचमा सोध्नु पर्यो, तपाईँ पनि यङ मान्छे हुनुहुन्छ, युवा हुनुहुन्छ, र युट्युबलाई लिएर वर्तमानका युवाहरूले के गरेको राम्रो हो, अलिकति युवाहरूको लागि तपाईँ के भनिदिनुहुन्छ कि युट्युब सम्पर्कित कुरा?
र म यसै देख्ने गर्दछु धेरै युवाहरू चाहिँ अब गेमहरूमा रुचि छन्। त्यो गेमहरू जब खेल्छन् उनीहरूले त्यो गेमलाई पनि जब तपाईँले युट्युबमा चाहिँ लाइभ गऱ्यो भने आजभोलि सबैभन्दा बेसी चल्ने भनेकै गेमको भिडियो युवाहरूले हेर्छन्। साना साना म देख्ने गर्दछु, तपाईँको 5, 6, 7 वर्षका केटा पनि युट्युब खोलेर चाहिँ साना केटाकेटी नर्सरी वा एलकेजीमा पढ्ने केटाकेटी पनि तपाईँको युट्युबमा त्यो गेमका भिडियोहरू हेर्ने गर्दछन् होइन, फ्री फायर पब्जीहरू खेल्ने गर्छन् साना केटाकेटीहरू पनि। र म त्यही भन्न चाहन्छु, गेमहरूका भिडियोहरू होइन, जति जो चाहिँ गेम खेलेर रुचि छ उहाँले गेमका भिडियोहरू बनाएर पनि युट्युबमा छोडे चाहिँ बढिया हुन्छ। र युट्युबलाई चाहिँ समय दिएर चाहिँ कसो इच्छा छ जसको समय दिएर चाहिँ युट्युबमा अघि बढ्नु भने अवश्य पनि यसमा चाहिँ राम्रो हुनेछ।
फलवती हुनेछन्। अच्छा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दिग्दर्शन असम। दिग्दर्शन असमको यो कार्यक्रम तपाईँ अघि पछि पनि हेरिरहनु भएको छ। क्विजहरू पनि हुँदैछन् र साक्षात्कारहरू पनि हुँदैछन्, तपाईँहरू हेर्नुभएकै हो। फेरि पनि क्विजको कार्यक्रम लिएर हामी आउनेछौँ दिग्दर्शन असम। र रिमालज्यू, मिलन रिमालज्यू, एउटा कुरो, दिग्दर्शन असम तपाईँलाई कस्तो लाग्छ? यो दिग्दर्शन असमको कार्यक्रमहरू, यसको एक्टिभिटीहरू कस्तो लाग्छ, अलिकति भनिदिनुहुन्छ कि मेरो दर्शकहरूलाई पनि केही कुरो?
हजुर, म दिग्दर्शन आसाम अहिलेबाट होइन, म प्रायः एक वर्ष अगाडिदेखि नै म हेरिरहेको छु। र दिग्दर्शन आसाममा चाहिँ विगत 2 महिना अगाडिदेखि सुरु भएको जुन यो क्विज प्रतियोगिता छ त्यसको त म निरन्तर म एउटा भ्युवर्स पनि हो, म सधैँ नै हेर्ने गर्दछु र मलाई राम्रो लाग्छ।
हजुर हजुर।
विशेष गरी चाहिँ हाम्रा ती साहित्यकारहरूलाई हामीले देख्न पाउँछौँ, जसको चाहिँ हामीले मतलब लेखहरू हामीले विभिन्न पत्र पत्रिकामा विभिन्न पुस्तकहरूमा हामीले पढ्न पाएका थियौँ र उहाँहरूलाई हामीले देख्ने मौका पाउँछौँ, उहाँहरूको कुरा अझै मनका कुराहरू हामी सुन्न पाएका छौँ। त्यसको लागि त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले उहाँहरूलाई हामीले अगाडि परिचित गराउनु भएको छ। र विशेष गरी यो तपाईँले जुन सुरु गर्नुभएको छ दिग्दर्शन आसामले चाहिँ यो क्विज प्रतियोगिता, त्यसले चाहिँ विशेष गरी हामी युवाहरूलाई चाहिँ जो जो विद्यार्थीहरूलाई चाहिँ धेरै लाभान्वित गरेको छ। र यस क्विजमा चाहिँ म धेरै फाइदा भएको छ। म विभिन्न व्यस्तता रहे तापनि म यो क्विज चाहिँ म नछुटाउने प्रयास गर्छु र म प्रायः नै म हेर्ने गर्दछु। र जति पनि दर्शकहरूले चाहिँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो यस भिडियो, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि दिग्दर्शन आसाममा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई, घन्टी बटनलाई प्रेस गर्नुहोस् र जति पनि कार्यक्रमहरू दिग्दर्शन आसाममा आउने गर्दछन् ती कार्यक्रमहरू हेर्नुहोस्। म तपाईँले यही भन्न चाहन्छु, तपाईँलाई फाइदा हुनेछ। केवल मनोरञ्जन मात्र होइन, तपाईँले ज्ञान पनि प्राप्त गर्नुहुनेछ यो च्यानलबाट, यसमा आउने कार्यक्रमहरूबाट। र तपाईँ आफै पनि जोडिनुहोस् र यस च्यानलमा आफ्ना मित्रहरू, आफ्ना आफन्तहरूलाई पनि जनाएर यसमा जोड्नुहोस्। अवश्य मलाई लाग्छ अवश्य पनि यसमा सबैको फाइदा हुनेछ।
हजुर, बडो मिठो मन्तव्य गर्नुभयो दिग्दर्शन असमबारे। हामीहरूको उद्देश्य नै त्यही छ दिग्दर्शन असमको, हाम्रा गोर्खे जुन नेपाली भाषी गोर्खेहरू हुनुहुन्छ उहाँहरूको मनको ढुकढुकी, उहाँहरूको व्यथा कथाहरू लिने, उहाँहरू के गर्दै हुनुहुन्छ, सुख दुःखमा कस्तो के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो खालको विशेषता छ, तिनै टिप्ने गर्दछौँ हामी दिग्दर्शन असम। र दिग्दर्शन असमको भएर म रेवतीमोहन तिम्सिना आज तपाईँहरू समक्ष एक विशिष्ट व्यक्तित्व मिलन रिमाल गोर्खा लाइभका जुन सञ्चालक हुनुहुन्छ, एडिटर इन चिफ, उहाँसँग साक्षात्कार गरियो र बिदाईको बेला पनि भयो। बहुत बहुत धन्यवाद मिलन रिमालज्यू, फेरि पनि भेट्ने आशाले आजले यतिमै कि कस्तो के भन्नुहुन्छ?
म लास्टमा एउटै कुरा भन्न चाहन्छु र पहिला पहिला त म अन्तिममा तपाईँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने तपाईँले धेरै कष्ट गरेर धेरै टाढाबाट आएर मेरो आज साक्षात्कार लिनुभएको छ।
हजुर हजुर,
र अरू दर्शकलाई पनि यही कुरा भन्न चाहन्छु, तपाईँको प्रतिभालाई लुकाएर नराख्नुहोस्। तपाईँको प्रतिभा केही छ भने दिग्दर्शन आसाम र गोर्खा लाइभ सधैँ नै छ तपाईँहरू साथ। तपाईँको प्रतिभालाई हामी सम्पूर्ण विश्वभरि छरेर बसिएका हाम्रा गोर्खा दाजुभाइ आमा बुबाहरूको अगाडि हामी पुर्याउने प्रयास गरेका छौँ। तपाईँहरू दिग्दर्शन आसाम र गोर्खा लाइभ हेर्दै पनि गर्नुहोस् र केही यो दिग्दर्शन आसाम वा कस्तो कस्तो खालको कार्यक्रमहरू गर्नुपर्छ, गोर्खा लाइभले कस्तो खालको कार्यक्रमहरू गरेर चाहिँ फाइदा हुन्छ हामीमा, केही त्यस्ता परामर्श छ भने दिन सक्नुहुनेछ।
परामर्श पनि दिनुहुन्छ। हजुर हजुर, बहुत राम्रो, बहुत राम्रो। मिलन रिमालज्यू, तपाईँसँग बसेर केही बेर भलाकुसारी गरियो, राम्रो लाग्यो। फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार, नमस्कार, नमस्कार।
अवश्य दादा, नमस्कार।